नमस्ते साथीहरू, मेरो सुनौं कथा संसार च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आशा छ यहाँहरू सबै आरामै हुनुहुन्छ। आज म चन्द्र मणि ज्ञवालीज्यूको जातक कथा संग्रहबाट चन्द्रु र मुसाको कथा वाचन गर्नेछु। ल सुरु गरौँ है त साथी हो। धेरै वर्ष पहिलेको कुरा हो। कुनै एक गाउँमा बुढाबुढी र एक मात्र छोरा भएको एउटा गरिब परिवार थियो। छोराको नाम चन्द्रु थियो। चन्द्रु सानै थियो। उनीहरूसँग सम्पत्तिको नाममा केही पनि थिएन। उनीहरू रात दिन अर्काको खेतबारीमा काम गर्दथे। यसरी आएको ज्याला निमेकबाट गुजारा चलाउँथे। बुढाबुढीको लागि बुढेसकालको सहारा भनेको छोरा चन्द्रु नै थियो। चन्द्रु ठूलो होला, सहर जाला, केही काम गर्ला, रुपियाँ कमाउला र हामीलाई सुख देला भन्ने सपना बुढाबुढीको थियो। वास्तवमा चन्द्रु बुढाबुढीको आँखाको नानी नै थियो। हुने बिरुवाको चिलो पात भनेझैँ चन्द्रु पनि पढाइ लेखाइ र बानी व्यवहार सबैमा राम्रा थिए। जे काम गर्दा पनि उसले त्यसबाट उत्पन्न हुन सक्ने परिणाम हेर्दथ्यो। चन्द्रु एक दूरदर्शी एवं तीक्ष्ण स्मरण शक्ति भएको बालक थियो। हेर बुढी, छोरालाई यस गाउँमा राख्नु भनेको उसको हात र खुट्टा बाँधिनु हो, उन्नति र प्रगति गर्नबाट रोक्नु हो, सुन्दर भविष्य निर्माणको बाटो छेकिदिनु हो। त्यसैले अब हामीले छोरालाई सहर पठाउनु पर्छ। हो त नि हजुर, म पनि यही कुरा सोच्दैछु। आखिर यस गाउँमा के नै राखेको छ र? यस्तो दरिद्र गाउँमा बसेर छोराले उन्नति गर्ला, धन सम्पत्ति कमाउला र हाम्रो सेवा गर्ला भन्नु आकाशको फल आँखा तरी मर भने जस्तै हो। त्यसैले पनि उसलाई हामीले सहर पठाउनु पर्छ। अब त चन्द्रु पनि कुरा बुझ्ने भइसकेको थियो। बिहानदेखि साँझसम्म हात खुट्टा ख्याउँदा पनि दुई छाक हात मुख जोड्न नसकिने यस गाउँमा बसेर केही होला जस्तो चन्द्रुलाई पनि लागेको थिएन। बाआमाले भनेको कुरा ठिकै हो। म सहर जान्छु, यसो राम्रो काम धाम खोज्छु भने जस्तो भएछ भने बाआमालाई पनि त्यतै बोलाउँछु र राख्छु। एक दिन बिहान सबेरै चन्द्रु घरबाट सहरको लागि निस्कियो। सहर कहिल्यै नगएको चन्द्रु सहरको तडक भडक र रमझम देखेर छक्क पर्यो। कामको खोजीमा ऊ गल्ली गल्ली घुम्यो, तर उसलाई कसैले वास्ता गरेनन्। पसल, होटल, अफिस, कारखाना सबैतिर काम पाइन्छ कि हजुर भन्दै हिँड्यो, तर उल्टै गाउँले पाखे भनेर सबैले खिल्ली उडाए। धेरै दिनसम्म यसरी सहरमा भौतारिनु परेकोमा चन्द्रु निराश भयो। के गर्ने के नगर्ने उसले केही निर्णय गर्न सकेको थिएन। अब के गर्ने होला भन्ने चिन्ता गर्दै चन्द्रु मूल सडकनिरको पार्कमा आयो। बाटोको छेउमा एउटा मरेको मुसा थियो। चन्द्रुले मुसालाई टुलुटुलु हेरिरहेको थियो। मरेको मुसाको छेउमा उभिएर राजाको कोषाध्यक्ष र सल्लाहकार आफ्नै धुनमा कुरा गरिरहेका थिए। यदि मानिसले बुद्धि र विवेकको प्रयोग गर्ने हो भने यही मरेको मुसाबाट पनि प्रशस्त धन आर्जन गर्न सक्छन्। होइन कोषाध्यक्षज्यू, मरेको मुसाबाट कसरी धन कमाउन सकिन्छ? कसले किन्छ यो मरेको मुसा? हजुर पनि ठट्टा गर्नुहुन्छ। म त त्यही भन्दैछु, व्यापारको लागि धन भन्दा पनि ज्ञान, बुद्धि, अक्कल चाहिन्छ, लगनशीलता र इमान्दारिता चाहिन्छ, बुझ्यौ? छोड यो कुरा, ढिलो भयो, जाऊ अब। चन्द्रुले उनीहरूको कुरा सुनिरहेको थियो। उसको दिमागमा खालि मरेको मुसाबाट पनि प्रशस्त धन कमाउन सकिन्छ भन्ने कुरा नाच्न थाल्यो। होइन, यो कसरी सम्भव हुन सक्छ? कोषाध्यक्षज्यू जस्तो मानिसले त त्यसै भन्नु नपर्ने। चन्द्रुले उक्त मरेको मुसालाई पुच्छरमा समाएर झुन्डाउँदै सहर बजार घुम्दै हिँड्यो।
छिछि, मरेको मुसा हातमा झुन्डाएर हिँड्ने कस्तो पागल रहेछ। मान्छे हेर्दै मुसा खाला जस्तो छ, छि कस्तो फोहोरी। धेरैले धेरै कुरा गरे, तर चन्द्रुलाई कुनै कुराको वास्ता थिएन। यदि थियो त मुसाबाट धन कमाउने। ज्ञान, बुद्धि र विवेक लगाउने हो भने मरेको मुसाबाट पनि धन कमाउन सकिन्छ, किन सकिन्न? दुनियाँले जे भनोस्, म कमाएर देखाइदिन्छु। यसरी चन्द्रु मरेको मुसा हातमा झुन्डाउँदै सहरका गल्ली गल्लीमा घुम्यो। त्यस सहरमा एकजना धनी मानिस थिए। उनले घरमा एउटा बिरालो पालेको थिए। धनी मानिस दलानमा बसिरहेका थिए। बिरालो उनको छेउमा खेलिरहेको थियो। यतिकैमा चन्द्रु मुसा झुन्डाउँदै धनीको घर पुग्यो। चन्द्रुले मुसा समाएको देखेर बिरालोले र्याल काट्यो। चन्द्रुको हातबाट मुसा खोस्न बिरालो उफ्रन थाल्यो। बिरालो उफ्रन्थ्यो, चन्द्रु हात उठाएर मुसा देखाउँथ्यो। धनीले एक छेउमा बसेर यस्तो दृश्य हेरिरहेका थिए। उनले विचार गरे, बिरालो मुसा देखेर रमायो, झन् मुसा खान पाए कति खुसी हुँदो हो। ए भाइ, मुसा बेच्ने हो? हो हजुर। कति पैसामा दिन्छौ त? पैसाको त के कुरा भयो र, हजुर जस्ता महान व्यक्तिबाट एउटा मरेको मुसाको लागि खै म के पैसा लिउँ र? कुरा त्यस्तो होइन, म कसैबाट त्यसै कुनै कुरा लिन्न, तिमीले यसको मूल्य त लिनै पर्छ। यो त हजुरको महानता हो, हजुर जति दिनुहुन्छ त्यो नै मेरो लागि प्रशस्त हुनेछ। ल ठिक छ, तिमीलाई म 1 रुपैयाँ दिन्छु, तिमी मलाई त्यो मुसा देऊ।
हुन्छ हजुर। यति भनेर चन्द्रुले 1 रुपैयाँ लियो र मुसा दियो। चन्द्रु आज निकै खुसी थियो, किनभने जीवनमा पहिलो पटक उसले 1 रुपैयाँ कमाएको थियो। चन्द्रुको दिमागमा राजकोषाध्यक्षले भनेको कुरा झलझल्ती आउन थाल्यो। मरेको मुसाबाट पनि 1 रुपैयाँ कमाउन सकिँदो रहेछ। 1 रुपैयाँबाट अरू कमाउन किन नसकिएला? ऊ अगाडि बढ्दै गयो। सहरभन्दा केही टाढा खेतमा केही किसानहरू काम गरिरहेका थिए। त्यहाँ कहीँ कतै पानी थिएन। दिउँसोको टन्टलापुर घाममा पसिना बहाउँदै खेतमा काम गरिरहेका किसानलाई पानी खुवाउन सके उनीहरूको सहयोगबाट निकै धन कमाउन सकिनेछ। उसको दिमागले फटाफट काम गर्न थाल्यो। चन्द्रु एउटा कुमालेको पसलमा गयो। उसले आफूसँग भएको 1 रुपियाँबाट दुईवटा सुराई र दुईवटा घैँटा किन्यो। ऊ त्यहाँबाट सरासर पानी कुवातिर लाग्यो। घैँटा र सुराईमा पानी भर्यो र किसानले काम गरिरहेको खेततर्फ लाग्यो। ऊ बाटोकै नजिक चौतारीमा बस्यो। दिउँसोको भतभती पोल्ने घाममा काम गरिरहेका किसान पसिना पुछ्दै चौतारीमा आए। त्यहाँ पानी देखेर उनीहरूलाई के खोज्छस् काना आँखा जस्तै भयो। उनीहरूको ज्यानमा प्राण आयो। ए भाइ, पानी बेच्ने हो? हेर्नुस् न, साह्रै तिर्खा लागेको छ। कस्तो कुरा गर्नुहुन्छ, पानी पनि कतै किन्नुपर्छ र? यो हजुरकै लागि ल्याएको त हो नि। होइन बाबु, त्यति टाढाबाट ल्याउनु भएको छ। यदि हामीले त्यसै खायौँ भने हामीलाई पाप लाग्दैन र? हजुर जस्ताको सेवा गर्ने अवसर पाउनु त मेरो अहोभाग्य हो। तिर्खा मेटुन्जेल पिउनुहोस्। बाबुको जय जय होस्। साँझ पख खेतको काम सकी घरतर्फ फर्किँदा सबैले हातमा अनेक थरीका फूलका गुच्छा ल्याएर चन्दुलाई दिँदै भने, बाबु, भोलि पनि यसरी नै पानी ल्याउनु है। फूलका गुच्छा पाएर खुसी भएका चन्दुले विचार गर्न लाग्यो, मरेको मुसाबाट त 1 रुपियाँ कमाए भने यी फूलहरूबाट त। अर्को दिन बिहान नुहाई धुवाई गरी चन्दु फूल लिएर सहरतर्फ लाग्यो। बाटोमा उसले एउटा मन्दिर देख्यो। मन्दिरमा मानिसहरूको निकै भिड थियो। चन्दु मन्दिरको ढोका बाहिर फूल लिएर बस्यो। राम्रा राम्रा फूल देखेर भक्तजनहरू छक्क परे। आहा, कति राम्रा फूल! बाबु, फूल बेच्ने हो? हजुरहरूको लागि त हो नि। एउटा गुच्छाको कति लिनुहुन्छ? पैसाको त के कुरा भयो र, लिनुस् न। कस्तो कुरा गरेको, पैसा नलिए हुन्छ? ल, मलाई एउटा गुच्छा दिनुस् त बाबु। नभन्दै त्यहाँ फूल लिने मानिसहरूको भिड बढ्न थाल्यो। भक्तजनहरू फूल लिने र पैसा दिन्थे। केही छिनमा चन्दुको सबै फूल सकियो। ऊ खुसी हुँदै त्यहाँबाट फर्कियो र एउटा मिठाईको पसलमा गयो। उसले त्यहाँ धेरै मिठाई किन्यो र केही खायो र केही साथमा लिएर ऊ सधैँ बस्ने गरेको पाटीमा गयो। अर्को दिन पानी र मिठाई समेत लिएर चन्दु किसानले काम गरिरहेको खेतमा गयो। उसले सबैलाई मिठाई र पानी दिँदै भन्यो, लौ पिउनुहोस्, गर्मीमा निकै तिर्खाउनु भएको होला। आज त मैले मिठाई पनि ल्याएको छु, लिनुहोस्, यो पनि खानुहोस्। आम्मै नि, यस्तो के दुःख गर्नुभएको बाबुले? तपाईँको कल्याण होस् बाबु। के को दुःख, यी सबै हजुरहरूले दिएको फूल बेचेर आएको पैसाबाट त किनेको हो नि। यसरी हजुरहरूको सेवा र सहयोग गर्न पाउनु त मेरो सौभाग्य हो। यसपटक किसानहरूले चन्दुलाई दाउरा दिए। चन्दुले ती दाउरालाई सहरमा लग्यो र बेचेर केही रुपियाँ कमाए। यसरी प्रत्येक दिन चन्दु दिनभर किसानहरूलाई पानी र मिठाई खुवाउँथ्यो। किसानहरूले पनि चन्दुलाई केही न केही दिएर सहयोग गर्दथे। चन्दु र किसानहरूको बीचमा मित्रता बढ्दै गयो। उनीहरू चन्द्रुलाई माया र सहयोग गर्न थाले। यस प्रकार एक दिन साँझ पख चन्दु आफू बस्ने पाटीमा फर्कँदै थियो। बाटामा दुईजना मानिस आपसमा कुरा गरिरहेका थिए। चन्दुले उनीहरूको कुरा सुन्यो। उनीहरू भन्दै थिए, पर्सि कुनै एक ठुलो घोडा व्यापारी 500 घोडा लिएर राजा कहाँ आउँदैछ। ऊ घोडा लिएर यहाँ त आउँदैछ, तर यतिका घोडालाई पुग्ने घाँस उसले कसरी पाउन सक्ला? यतिका कुरा सुन्ने बित्तिकै चन्दुले जुक्ति निकाल्न थाल्यो, यदि मैले भोलि 500 घोडालाई पुग्ने घाँसको व्यवस्था गर्न सकेँ भने त प्रशस्त धन कमाउन सक्नेछु। भोलिपल्ट चन्द्रु सधैँझैँ पानी र मिठाई लिएर खेतमा गयो। सबै किसानहरूलाई पानी र मिठाई खुवायो। चन्दुले सधैँ आफूहरूलाई यसरी पानी र मिठाई खुवाएकोमा किसानहरू उसप्रति निकै आभारी भए। चन्द्रुप्रति कृतज्ञता प्रकट गर्दै एकै स्वरमा भने, चन्दु, तपाईँले हामीलाई यत्तिका सहयोग गर्नुभएको छ, तर हामीले हजुरको लागि केही सहयोग गर्न सकेका छैनौँ। आज त तपाईँले केही माग्नै पर्छ, नत्र हामीले भोलिदेखि तपाईँले ल्याएको केही पनि खान्नौँ। यस्तो सुवर्ण अवसरलाई चन्दु किन छोड्थ्यो? उसको दिमागको चक्र घुम्न थाल्यो। उसले अनेक जुक्ति बुद्धि लगायो। हजुरहरू त मेरा माता पिता जस्तो हुनुहुन्छ। हजुरहरू बाहेक यहाँ मेरो को छ र? हजुरहरूकै माया र ममता पाएर त बाँचेको छु। यदि हजुरहरू भन्नु नै हुन्छ भने म आज एउटा सहयोग अवश्य माग्नेछु, तर त्यस बापत आउने रुपैयाँ भने बराबर बाँडेर लिनुपर्नेछ।
यस्तो के कुरा गर्नुभएको? तपाईलाई सहयोग गर्न पाउनु त हाम्रो लागि खुसीको कुरा हो। निर्धक्क भएर भन्नुहोस्, हामीले के सहयोग गरौँ? ठिक छ, हजुरहरूले आफ्नो खेतबारीमा भएको सबै घाँस मलाई दिनुहोस्। यति सहयोग गर्नुभयो भने म माथि ठूलो उपकार हुनेछ। यो त हाम्रा लागि सुवर्ण अवसर हो। अरू पनि केही छ भने भन्नुहोस्, हामी तयारी छौँ। अर्को कुरा, हजुरहरूले म बाहेक अरू कसैलाई पनि घाँस नदिनुहोला। लागेको पैसा दिन म तयारी छु। बाबु, तपाईँ निश्चिन्त हुनुहोस्। हामी तपाईँलाई बाहेक अरू कसैलाई पनि घाँस दिने छैनौँ। यो हाम्रो अठोट हो। साँझ पख निवास जानुभन्दा पहिले नै सबै किसानहरूले आफ्नो खेतबारीमा भएको सबै घाँस ल्याएर चन्दुलाई दिए। चन्दुले सबै घाँस एकै ठाउँमा थुपारेर राख्यो। आफू त्यही घाँसको थुप्रोमाथि बस्यो। नभन्दै अर्को दिन घोडाको लस्कर लगाएर घोडा व्यापारी त्यही बाटो हुँदै आयो। झमक्क रात परिसकेको थियो। व्यापारीले त्यस रात घोडालाई त्यहीँ राख्ने विचार गर्यो। उसले घोडाका काठी खोलिदियो र चौरमा छोडिदियो अनि आफू घाँसको खोजीमा लाग्यो। व्यापारी सहरतिर गएर सबैतिर बुझ्यो, तर घाँस कहीँ कतै पाएन। यदि मैले घोडालाई पेटभरि घाँस खुवाउन सकेन भने भोकले घोडाको पेटभित्र पस्नेछन्, दुब्ला ठानेर राजाले घोडा किन्ने छैनन्, मेरा परिश्रम त्यसै खेर जानेछ। व्यापारी अत्यन्त चिन्तित भयो। ऊ फर्किँदै थियो। यतिकैमा घाँसको विशाल थुप्रोमा उसका आँखा परे। घाँसका थुप्रोमा बसिरहेको चन्दुलाई पनि उसले देख्यो। व्यापारी खुसी भयो। ऊ सरासर त्यतैतिर लाग्यो। भन्नुहोस्, म तपाईँको के सेवा गरौँ? के तपाईँ मलाई घाँस बेच्नुहुन्छ? तपाईँ जस्ता महान व्यापारीको सेवा गर्न पाउनु मेरो लागि खुसीको कुरा हो। म धन्य भएँ। यदि आज यहाँ घाँस नभेटेको भए मेरो त बिजोग नै हुने थियो। भन्नुहोस्, यो सबै घाँसको कति रुपैयाँ लिनुहुन्छ? हजुर, रुपियाँको त के कुरा भयो र, यदि हजुरलाई घाँस चाहिएको भए सबै लिनुहोस्। व्यापारीको ठूलो समस्या टरेको थियो। उसलाई पैसाको केही कमी थिएन। यस्तो सङ्कट परेको बेलामा सहयोग गर्ने घाँसीको चित्त दुखाउन ऊ चाहँदैन थियो। त्यसैले मूल्यभन्दा बढी नै रुपैयाँ चन्दुलाई दिँदै व्यापारीले भन्यो, भाइ, यदि कम भए भन्नुहोस्। यतिखेर मलाई पैसाको होइन, घाँसको आवश्यकता छ। व्यापारीबाट पुरै 1000 रुपियाँ पाएर चन्दु दङ्ग भई मरेको मुसाबाट पनि धन कमाउन सकिन्छ भन्दै ऊ त्यहाँबाट निवासतर्फ लाग्यो। चन्दुले भोलि सहरमा ठूलो हाट लाग्दैछ भन्ने कुरा सुनेको थियो। उसको दिमागमा पनि व्यापार गर्ने इच्छा पलाएको थियो, तर व्यापारको लागि प्रशस्त रुपियाँ थिएन। ऊ अनेक विचार गर्दै एक सुरले हिँडिरहेको थियो। यतिकैमा बाटोमा दुईजना मानिस आपसमा कुरा गरिरहेको उसले देख्यो। चन्दुले नजिकै गएर उनीहरूको कुरा सुन्यो। भोलि विदेशबाट ठूलो व्यापारी विदेशी सामान लिएर सहर आउँदैछन्। यदि उनीबाट सामान लिएर व्यापार गर्ने हो भने धेरै धन कमाउन सकिन्थ्यो, तर के गर्नु, आफूसँग त्यतिको रुपैयाँ नै छैन। के तिमी व्यापार गर्न चाहन्छौ? चाहन्छौ भने यो ठूलो मौका हो। सहरभरिका व्यापारीको ठूलो घुइँचो हुन्छन् भन्छन्, खै हामीलाई सामान देलान् र? मरेको मुसाबाट त पैसा कमाउन सकिन्छ भन्ने व्यापारीबाट सामान लिने कत्रो कुरा भयो र? चन्दुको दिमागले फटाफट काम गर्न थाल्यो। ऊ सरासर किसानको घरमा गयो। दाजु, मलाई एक दिनको लागि गाडा दिनुहुन्छ? कस्तो कुरा गरेको, यो त मेरो अहोभाग्य हो। बाहिर छ, लैजानुहोस् न। हजुरको यो गुण म कहिले पनि बिर्सने छैन। हजुरलाई धेरै धेरै धन्यवाद। चन्दुले गाडा लिएर अर्को किसानको घरमा गयो र विनम्रतापूर्वक किसानलाई भन्यो, दाइ, म 2 दिन तपाईँको घरमा बस्न चाहन्छु। कृपया गरी मलाई बास दिनुहोस्। साथै म यहाँ बसेको कुरा कसैलाई पनि थाहा नहोस्। किसानले पनि खुसी हुँदै भन्यो, किन नहुनु, हुन्छ, म कसैलाई पनि भन्दिनँ। अरू केही सहयोग चाहिए त्यो पनि भन्नुहोला। गाडा किसानको घरमा राखेर चन्दु सहर गयो र महँगा महँगा कपडा, खानेकुरा आदि सामान किनेर ल्यायो। रातभर खुब मेहनत गरेर गाडा सजायो। विदेशी व्यापारी अघिल्लो दिन नै आएर त्यस सहरमा बसेका थिए। चन्दुले किसान मार्फत अर्को दिन बिहानको चिया नास्ताको लागि व्यापारी कहाँ निम्ता लिएर जाने आग्रहपूर्वक सम्झाउँदै भन्यो, दाइ, व्यापारीलाई भन्नुहोला, यस सहरका ठूला व्यापारी चन्द्रप्रसादले हजुरलाई चिया नास्ताको लागि निम्ता पठाउनु भएको छ। अर्को दिन बिहानै सबेरै उठेर चन्दुले नुहाई धुवाई गर्यो। एउटा ठूलो व्यापारीले लगाउने भव्य पोसाकमा ठाँटिएर व्यापारीको प्रतीक्षा गर्न लाग्यो। नभन्दै केही छिनमा व्यापारी चन्दुकोमा आए। चन्दुले बडो आत्मीयपूर्वक व्यापारीको स्वागत गर्यो। दुवैजना सँगै बसेर चिया नास्ता गरे। चन्दुको व्यवहारबाट व्यापारी निकै खुसी भए। मित्र, तपाईँ जस्तो महान मित्र पाएर म निकै खुसी भएको छु। भन्नुहोस्, म तपाईँको के सेवा गरौँ? मित्र, हजुर साँच्चीकै महान हुनुहुँदो रहेछ। यति ठूलो व्यापारीको तुलनामा म के हुँ र? तैपनि यदि हजुरको सहयोग पाउन सके म पनि आफ्नो व्यापार बढाउन सक्थेँ।
यो त मेरो लागि ठूलो सौभाग्य हो मित्र, तपाई मेरा सामान किनेर व्यापार गर्नुस् न। हजुरले मेरो मनको कुरा भन्नुभयो, तर अहिले मसँग त्यतिका रुपियाँ छैन। यदि सकिन्छ भने मलाई आज एक दिनको लागि उधारोमा सबै सामान दिनुभए म अत्यन्त आभारी हुने थिएँ। यो त मेरो लागि झन सजिलो भयो। हजुरले सबै सामान लिएपछि मलाई सामान बेच्ने झन्झट नै भएन। ल अहिले नै गएर सबै सामान लिएर आउनुहोस्। व्यापार आखिर व्यापार नै हो। यी लिनुहोस् 1000 बैना बापतको रकम। दुवै व्यापारी सामान राखिएको गोदामतिर गए। हाट पनि सुरु भयो। सहरभरका व्यापारी हाटमा जम्मा भए, तर विदेशी व्यापारीलाई नदेखेर सबै चिन्तित भए। हैन, ती विदेशी व्यापारी कहाँ गएछन् हँ? सेठ चन्द्रप्रसादलाई सबै सामान बेचे रे नि। सेठ चन्द्रप्रसाद को हुन् अनि कहाँ छन् त? खै पहिलेदेखि नै यहीँ बस्थे रे, तर को हुन् कसैलाई थाहा छैन। अहिले विदेशी सामानको गोदाम राखेर त्यहीँ पर बसेका छन् भन्छन्। हामीलाई सामान दिने हुन् कि होइनन् कुन्नी। एकैछिनमा सहरका नाम चलेका व्यापारीहरूको भिड चन्द्रप्रसाद कहाँ लाग्यो। सबैले सामानको निम्ति अनुरोध गरिरहेका थिए, तर चन्द्रप्रसाद एकैजनालाई सामान बेच्ने भनिरहेका थिए। सहरका सबै व्यापारीहरू निराश थिए। एक्लै किन्न पैसा थिएन, आधा पाइँदैन, के गर्ने के नगर्ने भन्ने दुविधामा थियो। सहरका नाम चलेका गण्यमान्य व्यापारी धनी कलाले यी सबै कुरा थाहा पाए। उनी चन्द्रप्रसाद कहाँ आएर पुरै 1 लाखमा सबै सामान किनेर लगे। मरेको मुसाबाट पनि पैसा कमाउन सकिन्छ भन्ने मूल मन्त्र जप्दै सेठ चन्द्रप्रसाद विदेशी व्यापारी कहाँ गई बिल अनुसारको रकम बुझाउँदै भने, हजुरको यो गुण म कहिल्यै बिर्सने छैन, फेरि फेरि पनि सम्झँदै गर्नुहोला। यसरी गाउँको एउटा गरिब परिवारमा जन्मेको चन्द्रु मरेको मुसाबाट सुरु गरेको व्यापारबाट सहरको ठूलो व्यापारी चन्द्रप्रसाद भयो। साथी हो, कथा कस्तो लाग्यो त? लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। अर्कोचोटि पनि यस्तै खालको कथा लिएर उपस्थित हुनेछु। धन्यवाद।